सीएए अनि एनआरसीलाई समर्थन जनाउँदै भाजपाद्वारा आयोजित सिलगढीमा भएको र्यालीमा दार्जिलिङ सांसद राजु बिष्टले डीएसटीभी दार्जिलिङसँग कुराकानी गर्दै आफ्नो मन्तव्य यसरी व्यक्त गरेका छन्।
पुलिस तो कोशिश किया था रोकने का, लेकिन फिर भी सफल रहा, क्या बोलेंगे?
देखिए, बंगाल की पुलिस जो है, मैं देखो उनको दोष नहीं दूंगा। ममता दीदी चाहती है कि बीजेपी किसी तरह का कार्यक्रम बंगाल में करे नहीं, लेकिन आज मैं आपको बता दूं आपके माध्यम से ममता दीदी को कि बंगाल की पूरी की पूरी जनता जो है, सिर्फ टीएमसी के कार्यकर्ता जो है उनके पदाधिकारी छोड़ करके पूरी की पूरी जनता जो है भाजपा के साथ है, वो मोदी के साथ है, वो भाजपा के साथ ज्यादा सुरक्षित और ज्यादा खुश महसूस करते हैं।
रुको ना भाई, हम लोग कर रहे हैं ना भाई।
इसलिए परिवर्तन आपको आज सिलीगुड़ी की सड़क में दिख रहा है।
पहाडमा जुन प्रकारले विरोध भइरहेको छ, यो विषयमा, यसको विषयमा के भन्नु छ तपाईँलाई?
जुन प्रकारले विरोध भइरहेको छ त्यो विषयलाई के भन्न चाहनु?
देखिए, गोरखाओं का सीएबी से कोई लेना देना है नहीं। गोरखा कोई शरणार्थी नहीं है, कोई घुसपैठी नहीं है। इसीलिए जो पहाड़ में जिस तरह का वातावरण बनाया जा रहा है, विनय तामाङ, अनित थापा ये जानबूझकर ममता दीदी के कहने पे पहाड़ के अंदर में आतंक फैलाने के लिए कर रहे हैं। मैं गोरखा सभी समस्त भारतवर्ष के गोरखावासियों से कहना चाहता हूँ, सीएबी से हमको कोई फर्क नहीं पड़ता।
नेपालीमा भन्नुहोस् न राजु भाइ।
सीएबी बिल कानून से हमको कोई फर्क नहीं पड़ता, चाहे वो गोरखा हो, चाहे आदिवासी हो, चाहे राजवंशी हो, चाहे कोच हो, मेच हो, टोटो हो, रावा हो, किसी को भी सीएबी बिल से कोई नुकसान नहीं है।
पहाडमा तपाईँहरूको यो
यहाँ तक कि जो हिंदुस्तान के मुस्लिम समाज के लोग हैं उनको भी इससे कोई खतरा नहीं है, कोई भय नहीं है।
पहाडमा जुन प्रकारले विरोध भइरहेको छ यसको विषयमा भन्नुहोस् न नेपालीमा,
तपाईँ नेपालीमा भन्नुहोस् न।
देखिए, पहाड़ में विरोध मैं वही बता रहा हूँ ना, पहाड़मा विरोध ममता दिदीले भन्यो नाच त यिनीहरू टङ टनाटन भन्दै नाचिहाल्छ, ममता दिदीले भन्छ मादल बजाऊ, यिनीहरू मादल बजाइहाल्छ।
नेपालीमा भन्नुहोस् न।
त बिचरा यिनीहरूको के दोष छ? किनभने ममता दिदीले जे भन्यो त्यही गरेन भने यिनीहरूले पैसै पाउँदैन। त पैसाका लागि यिनीहरूले आतङ्क मचाउनको लागि यस्तो खालको कार्यक्रम गरे हो। अन्यथा सीएबीले गर्दा गोर्खालाई केही नोक्सान हुँदैन। सीएबीसँग गोर्खाको केही मतलब पनि छैन।
र यो कुरा चाहिँ यो जनज्वारलाई जो जनताको जुन भिड छ, यो भिडलाई तपाईँले कसरी हेर्नु हुँदैछ राजुज्यू? यो भिडलाई कसरी हेर्नु हुँदैछ तपाईँले?
देखिए,
नेपालीमा भन्नु।
हेर्नुहोस्, आज हामीले सोचेका थियौँ करिब 50,000 जति समर्थक र कार्यकर्ता आउँछन् भनेर।
हजुर, ज्यू ज्यू।
यहाँ जुलुस तपाईँले हेर्नुभयो, कमसेकम 1 लाखभन्दा ज्यादा समर्थक र कार्यकर्ता भाजपाका आज यहाँ समक्ष मौजुद छन्। यसैले भन्छ यो सीएबी बिल जुन पास भयो त्यसको चाहिँ समर्थन पुरा बङ्गालमा कति ज्यादा छ भन्ने त्यो शक्ति आज यहाँ देखिँदैछ।
यो पहाडमा मान्छेले जुन भ्रमित हुँदैछ त्यो भ्रमित दूर गराउनेको निम्ति तपाईँहरू के योजना राख्नुहुन्छ?
हेर्नुहोस्, म हिजो गएँ, मैले प्रेस पनि गरेँ, म फेरि पनि भन्छु, पहाडमा र गोर्खामा यो सीएले गर्दा केही फरक पर्दैन।
हजुर हजुर।
सीए हामीहरूका लागि हुँदै होइन। जब हामीहरूका लागि हुँदै होइन त हामीलाई के फरक पर्छ? केही फरक पर्दैन। खालि टिएमसीको ममता दिदीले भन्दाखेरि विनय दाजु र अनित दाजुले अलिकति यिनीहरूले नाटक गरेका मात्रै हुन्, नत्र यो सीएले गर्दा गोर्खालाई केही पनि फरक पर्दैन। केही फरक पर्छ भने भनौँ न, यहाँ चाहिँ फरक पर्छ भनेर।
31 दिसम्बर 2014 को जुन चाहिँ कट अफ डेट छ, यसमा तिनवटा देशबाट होइन उहाँहरूलाई चाहिँ इन्डियन सिटिजनसिप दिने कुरा छ। यो जुन चाहिँ कट अफ डेट छ नि, यो कट अफ डेट छोडेर पनि अब आउने उपरान्त त्यो तिनवटा कन्ट्रिज अफगानिस्तान, पाकिस्तान, अन्त कुन चाहिँ
फर्सी फर्सी।
तिनीहरू अब आउनेहरूले पनि सिटिजनसिप पाउँछ कि कट अफ डेट मात्रै हो?
हेर्नुहोस्, भारतको संविधानमा सिटिजनको बारेमा स्पष्ट व्याख्या गरेको छ। अहिले जुन सीए कानुन लागू भयो, सीए बिल पास भयो, त्यसमा स्पष्ट गरेको छ दिसम्बर 2014सम्म ओके जति पनि यो तिनवटा देशका माइनोरिटिजहरू आए उनीहरूलाई हामीहरू भारतको नागरिकता दिन्छु भनेको त्यति मात्रै बिल हो।
राजुभाइ अलिक स्लो, राजुभाइ स्लो, राजुभाइ स्लो, अलिकति स्लो राजुभाइ।
अब आउनेले चाहिँ पाउँदैन होइन?
हेर्नुहोस्, फेरि आउँदाखेरि नागरिकता दिने हो कि होइन? जनसैलाब हेर्नुहोस्, हामीलाई अनुमान थियो करिब 50,000 जति जना भेला हुन्छन् भनेर, तर 1 लाखभन्दा धेरै कार्यकर्ता र समर्थक आज यहाँ यो कार्यक्रमका लागि आएका छन्।
भन्नुहोस् भन्नुहोस्।
र म धन्यवाद दिन चाहन्छु देवेन्द्र फडणवीसजीलाई, महाराष्ट्रदेखि स्वयं उहाँ त्यत्रो व्यस्त सेड्युलमा हुँदाहुँदै पनि उहाँले हामीहरूका लागि समय निकालेर आउनुभयो। र म धन्यवाद दिन चाहन्छु दिलीप दा, हामीहरूको जुन यहाँ बङ्गालका अध्यक्ष हुनुहुन्छ, उहाँले पनि आएर राम्रो कुरा राखिदिनु भयो, गोर्खाका बारेमा पनि कुरा राखिदिनु भयो। त्यसैले म धेरै खुसी छु। जय श्री राम।